एफआर सेकेन्ड बटालियनको समस्त बटालियनवासीदेखि लिएर सबैबाट तपाईँहरूलाई फौजी सलाम जनाउँदै।
दुर्गा माको अब त्यो चाहिँ फाइनली अब नमस्ते जोजोलोपा है, तपाईँलाई फेरि स्वागत छ आज हाम्रो च्यानलमा। र आजको ब्लग चाहिँ म गर्दैछु किनकि आज चाहिँ हाम्रो बटालियन सेकेन्ड बटालियनको विसर्जनको दिन हो। आज चाहिँ मातालाई विसर्जन गर्दैछ, त्यो भएर चाहिँ विसर्जनको अलिअलि मिस फुटेजहरू चाहिँ तपाईँलाई भिडियो कस्तो प्रकारको हुन्छ हाम्रो बटालियनको है, त्यो देखाइदिउँ भनेर चाहिँ अलिकति म आज विसर्जनको भिडियो खिच्नु पनि आएको थिएँ। अन्त तपाईँहरूलाई सानो एउटा ब्लग पनि बनाएर देखाइदिनु पऱ्यो भनेर है। र अहिले चाहिँ तपाईँको 3 बजिसक्यो है, घाम पनि पुरा लागिरहेको छ, वेदर पनि यस्तो छ। यहाँ चाहिँ मन्दिर, हाम्रो मन्दिरमा चाहिँ अब मोटामोटी तयारी हुँदैछ मातालाई निकाल्ने। यहाँ चाहिँ मातालाई निकाल्ने उयो कोसिस उयस निकाल्दैछ, यहाँ भित्रको सामानहरू सबै सार्दैछ। ए यतापट्टि ग्रुपहरू पनि आएको छ हाम्रो। हेलो गुरुजी, यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, यहाँ वाइट लगाउनु भएको चाहिँ हाम्रो एसएम सर हुनुहुन्छ है। यहाँ दाहरू बसिराख्नु भएको छ। ऊ पर चाहिँ अब हामी सबैजना जाने एकैचोटि बेलुका चाहिँ फलिन, अब फलिन भने चाहिँ सबैजना अब जाने एकछिनमा हामी। यहाँ चाहिँ हाम्रो प्रदीप दा हो, मिलन दा है, दा दा मिलन दा, ओ जो। अब जानुको लागि तर्खर हुँदैछ सबैजना है। यता भित्रको सामानहरू निकाल्दैछ माताको। अस्ति चाहिँ यहीँ भएको थियो है। यता पहिला चाहिँ हाम्रो चाहिँ अब यता भैँसी बलिहरू चाहिँ यसमा हुन्थ्यो है, यसमा गर्थ्यो। पाठा बलिहरू चाहिँ यसमा गर्थ्यो। यता योपालि चाहिँ एक दुईवटा पाठा मात्रै दियो, ज्यादा गरेन। हाम्रो मन्दिर चाहिँ यहाँ यही हो, क्या मजाले हेर। साह्रै साह्रै बिजी, साह्रै बिजी। यहाँ चाहिँ हाम्रो बटालियनको दा हुनुहुन्छ है, क्यामेराम्यान दा। हामीलाई चाहिँ सिकाउने है दा, क्यामेरा सिकाउने चाहिँ। घुमाउनु पर्ने होइन।
एफआर सेकेन्ड बटालियनको समस्त बटालियनवासीदेखि लिएर सबैबाट तपाईँहरूलाई फौजी सलाम जनाउँदै आज हाम्रो सेकेन्ड बटालियनको जो दुर्गा पूजा मनाइरहेको थियौँ, आज विसर्जनको दिन र आज विसर्जनको लागि हामी तर्खर गरिरहेछौँ र भाइले विश्वास लाग्छ विसर्जन हाम्रो पुरा कभरेज गर्छ होला। धन्यवाद।
मूर्तिहरू पनि गाडीमा लोड भइसक्यो। अन्त अब चाहिँ अब छिमेकी हिँड्ने। यहाँ चाहिँ हाम्रो प्रसाद, यहाँ चाहिँ बाटोमा बाँड्दै बाँड्दै लाने, सबैलाई प्रसाद एक अलिअलि भए पनि सबैलाई दिने। अब हाम्रो तिनपल्ट मिन्स परिक्रमा घुमाउने हुन्छ मातालाई, त्यसमा चाहिँ लाने हो। यहाँबाट चाहिँ तिनपल्ट मन्दिरको परिक्रमा हुन्छ है। तिनपल्ट मन्दिर घुमाएर चाहिँ त्यहाँबाट चाहिँ हामी सिधै अब त्यहाँ उयो विसर्जन बसाउँछ मूर्तिलाई, त्यहाँपट्टि लाग्ने हो। यहाँबाट म्याक्सिमम् तपाईँको 1 घन्टा जस्तो लाग्छ होला हामी हिँडेर, गाडीमा त एकछिनमा पुग्छ। अलिकति पर चाहिँ एउटा लुवापुल भन्ने जग्गा छ, हर साल त्यसरी त्यहाँ नै उयो गर्छ, बसाउँछ।
अन्त योपालि त्यही नै हो। अन्त यहाँ चाहिँ अब एक राउन्ड चाहिँ भइसक्यो, अब दुई राउन्ड, अब त्यसपछि चाहिँ हामी सबैजना जाने हो।
पूजाको समापन समारोहमा चाहिँ हामी अब सबै भएर विसर्जनमा जाँदैछौँ। भाइले राम्रोसँग फोटो खिच्नु।
अच्छा, हाम्रो गुरुजी, है गुरुजी।
सबलाई नमस्ते छ।
सबलाई नमस्ते रे। यहाँ चाहिँ हामी यहाँको आधी बाटो आइपुग्यो है। अब चाहिँ सेकेन्डको मन्दिर भएर चाहिँ हामी जाँदैछौँ। एसएको दाजुलाई भेटिसकेँ है, सन्नी दा हो हाम्रो। हामी चाहिँ सँगै सँगै हुन्छ ड्युटीमा जाँदा चाहिँ है। तर हामी चाहिँ हाम्रो सेकेन्ड ब्याटालियनको ब्यारेक एरिया, यता चाहिँ हाम्रो एफआर सेकेन्ड ब्याटालियनको ए कम्पनी हो, सबै ए कम्पनी एरिया। अहिले चाहिँ हामी ए कम्पनी एरियामा पुगिसक्यौँ। हाम्रो सिओ बङ्गलापट्टि एरियापट्टि पस्दैछौँ है। यो चाहिँ अब अरूलाई चाहिँ यो चाहिँ रेस्ट्रिक्टेड एरिया हो, अरूलाई चाहिँ अब यता पस्न दिँदैन। त्यहाँ अरू बेला चाहिँ हामीले अब त्यहीँबाट नै लानुपर्छ क्या, छेउबाट। र अहिले चाहिँ हामी पटाकाट आइपुग्यो है। यहाँबाट चाहिँ अब मातालाई सलामी दिए जान्छ है। यहाँबाट चाहिँ अब सलामी दिनेवाला छ। एरिया यो सबै हाम्रो सेकेन्ड बटालियनको एरिया हो। को चाहिँ रिटायर जानुभएको छ उहाँहरूले हेर्नुहोस्, अहिले एफआर यतिको भएको छ है। तपाईँहरूको समयमा कस्तो थियो, अहिले कतिको चेन्जेसहरू छ। र अहिले चाहिँ हामी है सलुवा बजार आइपुग्यो। सलुवापट्टि बजारपट्टि चाहिँ आइपुगिसक्यो। आउँदैछ यहाँबाट है। यो चाहिँ हो तपाईँको सलुवा बजार। बटालियनको यो भित्रबाट चाहिँ आएको थिएँ, अब चाहिँ हामी यो भित्र जाने, यतापट्टि जाने हो। यतापट्टिबाट चाहिँ तपाईँको अलिक परपट्टि लुवापुल भन्ने पाउँछ, त्यहाँ लुवापुलमा चाहिँ जाने हामी। लाग्छ 10, 20, 25 मिनट अझै।
दशमीको हजुरहरू समस्तलाई शुभेच्छा, शुभकामना। सबैले माता रानीले सबैजनालाई सुख दिउन्, समृद्धि दिउन्, सुख शान्ति रहून्। धन्यवाद।
अहिले चाहिँ हामी आधी बाटो पुग्यौँ है। हामी सलुवाको पुलिस ट्रेनिङ स्कुल पुग्यौँ है। यो चाहिँ पुलिस ट्रेनिङ स्कुल हो सलुवाको, पिटिएस भन्छ यसलाई चाहिँ। यो चाहिँ पुलिसहरूको ट्रेनिङहरू हुन्छ। यहाँबाट चाहिँ आउँदैछ पार्टीहरू। यहाँबाटबाट चाहिँ नयाँ बस्ती भन्छ। यहाँ यो बाटोबाट चाहिँ नयाँ बस्ती जान्छ तपाईँहरूको। यतापट्टि घुम्यो भने चाहिँ पुरानो बस्ती जान्छ। तपाईँको नयाँ बस्ती एरिया हो। यो लेफ्टपट्टि चाहिँ पुरानो बस्ती पर्छ, अन्त यो राइटपट्टि चाहिँ तपाईँको नयाँ बस्ती पर्छ। यहाँ चाहिँ सलुवामा एउटा सानो गुम्बा पनि छ हो, तपाईँहरूलाई म गुम्बा पनि देखाइदिन्छु। यो चाहिँ हाम्रो सलुवाको देखिरहेको छ है। यहाँ त केटाहरू हेर्नुहोस्, डढेर कालै भइसक्यो घाममा। सिन देखाउँछु ल, क्या दामी देख्छ हेर्नु ल। दामी ल्यान्डस्केप देखेर। वाह, कति दामी हौ, हरियो न हरियो। क्या यति दामी गनाउँदैछ कि सब बासमती चामल गनाएको छ, मक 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 पुरा गनाउँदैछ बासमती चामल यहाँ। आम्मामा, जहाँ हेऱ्यो हरियो हरियो हेर। यो हो, मेरो हिसाबले चाहिँ फर्स्ट बटालियन र थर्ड बटालियन चाहिँ पुगिसकेर विसर्जन हुँदैछ होला उहाँको। र हामी चाहिँ पुग्नु पुग्नु आँटेको छ। यताबाट देख्दाखेरि चाहिँ तपाईँहरूले देख्छ कि देखेको छैन, तर मूर्ति निकाल्दैछ, भर्खर भर्खर पुगेको रहेछ। लु जाउँ है, त्यहाँ हेरौँ त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ। है, थर्ड बटालियन आइपुगेको रहेछ पहिला। अब यो जग्गा फाइनली हामी पुग्यो है। यो जग्गालाई चाहिँ भन्छ वाटर पम्प। हर साल यही विसर्जन गर्छ। त पहिलाको पालिको भिडियोमा पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यहीँ विसर्जन गरेको थियो, यसपालि यही हो विसर्जन हुनेवाला छ है। यो जग्गा हो, एरिया चाहिँ यस्तो छ। यो बेसिकली यो पम्प हो, वाटर सप्लाई हुन्छ र वाटर पम्प। अलिक पानी रहेछ यतिखेर, माछाहरू पनि मार्दै रहेछ। यो चाहिँ पहिला थर्ड बटालियन पुगिसकेको रहेछ। यस्तो छ एरिया चाहिँ है। थर्ड बटालियन पुगेर पनि अब विसर्जनको उयो हुँदै रहेछ प्रक्रियाहरू है। यहाँ चाहिँ हाम्रो भर्खर सेकेन्ड बटालियन पुग्यो यहाँबाट। हाम्रो टिमहरू पनि आइपुग्यो, टिमहरू पनि यहाँ। हाम्रो टिमहरू पनि आइपुग्यो यहाँ भनेको नि। टिमहरू हो नि त यिनीहरू। यहाँ चाहिँ दुईवटा बटालियनको पूजा हुँदैछ है, यता पूजा गर्दैछ दुईवटा बटालियनको। अब चाहिँ हाम्रो यहाँ पूजाहरू प्रक्रियाहरू हुँदैछ। यहाँ चाहिँ थर्ड बटालियनको विसर्जन भइसकेको छ। यहाँ चाहिँ विसर्जन अब चाहिँ हाम्रो विसर्जन हुँदैछ है। मैले यो मास्क लगाएको चाहिँ यता पुरा के फ्याँकिरहेको छ, पुरा गनाउँदैछ। अब चाहिँ हाम्रो यहाँ विसर्जन हुँदैछ सेकेन्ड बटालियनको, फर्स्ट बटालियनको चाहिँ पूजाहरू हुँदैछ मजाले है। ल्याउँदैछ दुर्गा माको, अब त्यो चाहिँ फाइनल अब विसर्जन गर्छ। फर्स्ट र सेकेन्डको, थर्ड र सेकेन्डको चाहिँ विसर्जन भइसक्यो। अब चाहिँ यहाँ फर्स्ट बटालियनको चल्दैछ, पूजापाठ चल्दैछ, अब एकछिनमा चाहिँ विसर्जन गर्छ होला। र अब चाहिँ हामी यहाँबाट जाने उता बटालियन लाग्ने, त्यहाँबाट आफ्नो आफ्नो घर। यही थियो आजको भ्लग है। आशा गर्छु तपाईँहरूलाई यो 2022 को दुर्गा हाम्रो माको उयो के अरे दुर्गा पूजा मिन्स विसर्जन तपाईँलाई मन पऱ्यो होला भनेर। फेरि भेट्छु हामी नेक्स्ट भ्लगमा है। अब यो अर्को भ्लग चाहिँ रुबीले कन्टिन्यू गर्छ। मेरो भ्लग चाहिँ अब यहाँसम्मै थियो। म चाहिँ जस्ट तपाईँहरूलाई हाम्रो एउटा फ्यामिली भएर मिन्स देखाउनु मात्रै थियो तपाईँहरूलाई।